हेलो एभ्रिवान, सबैजनालाई यान्सेन अनि मामको तर्फबाट धेरै धेरै नमस्ते छ, गुड मर्निङ छ है। अनि त्यही हो, अब आज त्यस्तो खास त केही छैन। अनि त्यही हो, पुरा सर्दी लागिरहेको छ हो। सर्दी लागेर पुरा हातखुट्टाहरू पुरा केही कामै गर्नु मन लागेको छैन। अब अहिले सबैतिर त्यस्तै रहेछ, सर्दीको सिजन रहेछ। माथि चाङला पनि त्यस्तै भएको छ भनेर मलाई बिहान फोन गरेको थियो चाङले। अनि त्यही हो, मलाई अनि यता हाम्रो यहाँ छिमेकी छ, उसले भन्यो अनि सर्दी लागेछ भने त्यो सर्दीको दबाई दिन्छु भन्यो। के दबाई भनेको त एउटा कुखुरा छ त्यो लगेर खाऊ भने ला, अब हाम्रो त खाँदैन कुखुरा, त्यसरी काटेर खाँदैन। अनि म त ला त्यसरी त गर्दिनँ, अब तिमीहरूले नै उयो गरेर ल्याउँछ भने त ठिकै छ, म बनाएर अब होइन हामी बनाएर खानु सक्छु त्यसरी, तर उयो चाहिँ गर्न सक्दिनँ भने। अनि त्यही छ, हामी कति छोडेको छ अहिले, कति साल भयो छोडेको पनि है। अनि थुप्रै भयो अहिले छोडेको, निकै 4-5 साल भनौँ, 6-7 साल, 7 साल 8 साल जस्तो भइसक्यो। घरमा काटेर चाहिँ खाँदैन, अरू खान्छ, माछा खसी हो त्यस्तो खान्छ। अनि त्यस्तो उयो चाहिँ खाँदैन, बरु किनेर ल्याएर खान्छ बाहिरदेखि। अनि सर्दीले कस्तो भइरहेको छ तपाईँलाई थाहा छ, घाँटी पुरा ख्याप्पै भएर अस्ति बिहामा गएकोदेखिको। अनि उसले बनाएर खानु नि त भनेर भन्यो, म त बनाएर त खाँदिनँ, तिमीले नै सबै कुरा गरेर ल्याइदिएछ भने ठिकै छ, काट्नु भ्याउँदैन भने म उयो गरिदेऊ, म यहाँ काट्छु भनेर भनेको छु। अनि त्यही हो। अनि आज अनि त्यही भएर अघि पासाङ पनि बिहान आएको थियो खाजा खानु, अनि त्यसलाई पनि यतै आइज भनिरहेको छु, 12 बजी खानु पनि यतै आइज खाना खानु, दसैँदेखि खाएको पनि थिएन, त्यही भएर यतै खा ल भनिरहेको छु, 12 बजी पनि यतै आइज भनेको छु पासाङलाई। त्यही म अब बनाउँछु। यसको चाहिँ तातो सुप उमालेर चाहिँ पाँचफोरन हालेर अदुवा लसुन हालेर चाहिँ त्यसको मसला पनि मैले छिलिरहेको छु है, अदुवा र लसुन मजाले हालेर चाहिँ उमालेर चाहिँ सुप चाहिँ एक बटुका पिउँछु, मासु चाहिँ खाँदिनँ। ए उसले नै यस्तो गरिकन ल्याइदिएछ हो। म चाहिँ खालि अब यसलाई काट्नु पऱ्यो, हल्का पोल्छु अनि काट्छु यसलाई म। झोल खानु मन लागिरहेको थियो, ठिक्कै उसले नै उयो गरेर ल्याइदिएछ। अब यसलाई पोल्दैछु। यसको यो भुत्ला जुन छ ब्याक्टेरियाहरू यसलाई अलिकति हल्का घटाउँछ, यसको भुत्लाहरू छ, अनि त्यो भएर यसलाई पोलेर उयो गर्नु पऱ्यो। अब मासु कटिङ गर्छु, ए यसलाई धोएर लिएर आएको छु, अब यसलाई कटिङ गर्छु। काट्नै आउँदैन। अब पकाउँदैछु चिकनलाई, काटेर रेडी भएको छ चिकन पनि। पिसेर त्यत्रो छ, हड्डी मात्रै त हुन्छ है लोकल कुखुराको। अब यसलाई एकछिन पाक्न दिन्छु। झोल पनि उम्लिँदैछ। यसको त सुपै मनपर्छ, अरू त मन पर्दैन। धनियाँ पत्ता भएको भए राम्रो हुन्थ्यो। अब चाहिँ हामी खान लागेको छु हो। पासाङ चाहिँ ढिलो आउँछ अरे, अहिले 1 बजेर आउँछ अरे। अनि भोक लाग्यो, हामी चाहिँ खाँदैछौँ भान्जीहरू अनि यहाँ हाम्रो आखे अनि उहाँ जिजुमाम खाना खानु हुँदैछ हो।
आसेङ माम म अनि खाँदैछु।
यहाँ भान्जीलाई पनि आज यतै आउला भनेर नि।
आनीले इन्भाइट गर्नुभएको लोकल कुखुरासँग खाना खानु एकदम मिठो बनाउनु भएको रहेछ। Thank you आनी।
अनि अब पासाङ चाहिँ भरे आउँछ अरे, अब भरे चिसो खाओस् अब।
हामी चाहिँ तातो खाँदैछु।
लु त अब खानु पर्यो, भोक पनि त लाग्यो क्या।
आङीले त के मासु पनि हाल्नु भएन रहेछ, यो के अनि झाते मात्रै हाल्नुभएछ आनीले चाहिँ।
म चाहिँ खालि भित्रको इन्जन मात्रै मनपर्छ हौ, बाहिरको मन पर्दैन।
यहाँ मासु खानु आनी मनपर्ने हालेको रहेछ
डल्ले पनि छ साथमा। क्यामेरा अलिक यता भएर चाहिँ आउँदैन आउँदैन आएको छ। खास मैले खाना बेलामा चस्मा किन भनेको, अघि मैले त्यो भिडियो हेर्दाखेरि केही देखेन कि यहाँ थियो चस्मा, त्यही भएर यहीँ छ। अब फेरि भिडियो किन चस्मा चाहिँ किन भन्दा होला नि।
हेल्थको लागि राम्रो हो, त्यही भएर अनि आनी चाहिँ हरियो खोर्सानी करम करम दिँदैछ।
सर्दी लागेर होला अनुहार पनि कस्तो भइरहेको छ, क्यामेरामा पनि आएको छैन अनुहारको उजालो पनि क्या त कस्तो आएको छ हेर्नु, हात देखाउँदा मलाई।
यसो गरेर अन्धेरो हुँदैछ।
त्यही त।
हेर्दाखेरि मात्रै उज्यालो आउँदो रहेछ यता।
छोप्छ नि त घामले कि यतापट्टि।
अनुहारको उयोले। फेरि दोबारा भएर आयो भने जस्तो भयो नि।
कति छेउमा आउँदो रहेछ सासूको।
6 बजी
टेन्सन लागिरहेको
यहाँ आएको त रहेछ मुलेसम्म।
6 बजी होइन, 4 बजीतिर गरिदियो भने 4 बजीतिर हुन्छ।
बेलुका चाहिँ बिगर्यो किन आउँछ मलाई मामालाई।
6 बजी भन्दैछ। हेलो, अनि रात पनि परिसकेको छ है अब त। अनि मैले यो भिडियो एन्ड पनि गरेको थिइनँ, अनि त्यो भएर चाहिँ अनि म दबाई खाएर सुतेको थिएँ दिउँसो खानासाना खाएर। अनि पासाङ पनि खाना खाएर अघि भर्खर आएको 4 बजीतिर आएर खाएर गयो। ढिलो ढिलो गाडी बनाउनुको लागि ढिलो भयो अरे, अनि आसु भन्दै थियो, खाना खाएर गयो। अनि त्यही हो, अब बेलुका भयो, अब रात पऱ्यो। अब बेलुकामा डिनर के भन्छ, डिनर भन्छ होइन, डिनर भन्छ र त्यो बनाउँदैछु अब बेलुकाको। त्यही हो, तपाईँले अब यो भिडियो है मन पर्यो भने लाइक, सेयर, कमेन्ट, अनि नयाँ छ जो नयाँ हुनुहुन्छ उहाँले सब्सक्राइब गरिदिनुहोस् होला है हाम्रो यान्चेन अनि मामको च्यानललाई। अनि मलाई यति धेरै माया दिनुभएको छ तपाईँहरूले, तपाईँहरूलाई सबैलाई धन्यवाद छ है। मामको डान्स चाहिँ पुरा मन पराउनु भएछ नि। त्यही हो, अब हामी त त्यही हो होइन, अब भन्छ नि अब इन्टरटेनमेन्ट भनौँ न है, अब त्यही हो मान्छेलाई अब सबै अब अहिले सबैमा त्यही हो, इन्टरटेन बिना त केही हुँदैन है। अब दुनियाँ केले छ भने त्यही इन्टरटेनमेन्ट, इन्टरटेनमेन्ट, इन्टरटेनमेन्ट है, दुनियाँ त्यसलाई टिकिरहेको छ। त्यो छ भने त इन्टरटेनमेन्ट छ भने त सबैले पनि हेर्छ, हाँसी मजा गर्छ, रमाइलो गर्छ है। अनि त्यही हो, अब अहिले त्यति साह्रो इन्टरटेनमेन्ट गर्नु पाइनँ मैले, यतिमा एन्ड गर्दैछु। तपाईँहरूलाई यो भिडियो मन पऱ्यो भने त्यही फेरि पनि भन्दैछु, लाइक, सेयर, सब्सक्राइब अनि कमेन्ट गरिदिनुहोस् होला। हुन्छ, फेरि नयाँ भिडियो लिएर आउँछु है। किनभने मलाई जिउ पनि सन्चो थिएन, त्यो भएर चाहिँ अब आज त्यति राम्रो भएन होला मेरो भिडियो है। र पनि तपाईँहरूले हेरेर अब है के हुन्छ हेरेर इन्जोय गर्नुहोस् होला भिडियोलाई। तब तकको लागि फेरि नेक्स्ट भिडियो लिएर आउँछु। Bye bye.